चिन्तन चौतारी।
चिन्तन चौतारी।
चिन्तन चौतारी।
चिन्ता होइन, चिन्तन गरौँ।
गन्थन होइन, मन्थन गरौँ।
चिन्तन चौतारी।
चिन्तन चौतारी।
हामीमाझ अतिथि वक्ता आदरणीय श्री रामचन्द्र अधिकारीज्यूको उपस्थिति भइसकेको छ। हाम्रो यो काठ क्षेत्र यहाँबाट लेखेर स्थापित हुने स्रष्टाहरूको सूची लामै छ। आदरणीय रमेश विकल, भैरव अर्याल, कञ्चन पुडासैनी, नारायण ढकाल। तर अभिनय गरेर स्थापित हुने कलाकारहरू औँलामा गर्न सकिन्छ र त्यो सूचीमा सर्वश्रेष्ठ सूचीमा पर्नुहुन्छ आदरणीय श्री रामचन्द्र अधिकारीज्यू। र आज उहाँले 70 वर्ष पार गर्दा पनि उहाँमा जुन ऊर्जा छ त्यो हाम्रो लागि प्रेरणाको स्रोत हो। हामी केही दिन अगाडि उहाँलाई निम्तो गर्न उहाँकै घरमा गएका थियौँ। उहाँ रातभर सुटिङ गरेर आराम गर्दै हुनुहुँदो रहेछ। यो उमेरमा पनि रातभर यो पुसको जाडोमा कठाङ्ग्रिँदो चिसोमा रातभर सुटिङमा व्यस्त उहाँको त्यो ऊर्जालाई पनि हामी सलाम गर्दछौँ र उहाँलाई आज अतिथि वक्ताको रूपमा यहाँ उपस्थित गराउन पाउँदा समग्र हाम्रो चिन्तन चौतारी टिम गौरवान्वित भएको छ। हामी यो कार्यक्रम ठिक 8 बजे सुरु गर्ने तयारीमा थियौँ, तर प्राविधिक कारणले गर्दाखेरि अलिकति विलम्ब भएको छ। यसका लागि हामी क्षमा याचना माग्दै अब कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। रामचन्द्र अधिकारी आफैमा पनि नामै काफी छ, जसले 400 भन्दा बढी नेपाली चलचित्र र टेली श्रृङ्खलामा जीवन्त अभिनय गर्नुभएको छ र आज देश विदेशमा गोक्ते काजी भनेर अत्यन्त चिरपरिचित हुनुहुन्छ आदरणीय रामचन्द्र अधिकारी। र उहाँलाई औपचारिक रूपमा आज माला पहिराएर स्वागत गरिदिनु हुन अस्ति भर्खर आफ्नो 84औं जन्मदिन मनाउनुभएका हामी सबैका आदरणीय बाबा आदरणीय श्रीराम प्याकुरेलज्यूलाई, जो उहाँका गुरु पनि हुनुहुन्छ, यो संयोग पनि म यहाँ सुनाउन चाहन्छु। श्रीराम प्याकुरेलज्यूलाई माला अर्पण गर्दै उहाँलाई हार्दिक स्वागत गरिदिनु हुन र आशीर्वचन समेत एउटा गुरुका हिसाबले एउटा चेलालाई आशीर्वचन समेत प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैबीच हामी माझ आधा आकाश रामचन्द्र अधिकारीलाई रामचन्द्र अधिकारी बनाउन भाउजू सीता अधिकारीको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका छ। उहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु र उहाँलाई पनि माला पहिर्याइदिएर सम्मान गरिदिनु हुन आदरणीय व्यक्ति श्रीराम प्याकुरेलज्यूलाई बाबालाई हार्दिक अनुरोध गर्दछु। एउटा महिलाले एउटा पुरुषलाई सफल बनाउनको लागि अघि भर्खर मैले कुरा गरेँ, रात रातभर सुटिङमा व्यस्त हुने रामचन्द्र अधिकारी दाई त्यो घर सम्हाल्न यो एउटा हामी काठ क्षेत्रको एउटा कृषक परिवार भाउजूलाई कति गाह्रो भयो होला। यो भाउजूको योगदानलाई पनि हामी रामचन्द्र अधिकारी जतिको योगदानलाई नमन गर्दै उहाँको उपस्थितिका लागि पनि हार्दिक हार्दिक हामी धन्यवाद व्यक्त गर्दछौँ र उहाँहरू दुवैको सुस्वास्थ्य दीर्घायुको लागि हामी कामना पनि गर्दै अब म आजको यो चिन्तन चौतारीको श्रृङ्खला अगाडि बढाइदिनु हुन आदरणीय व्यक्तित्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमै कुशल रेडियो वाचकको रूपमा ख्याति कमाउनुभएका हाम्रो यसै क्षेत्रका गौरव आदरणीय दाई अच्युत घिमिरे बुलबुलज्यूलाई म यो माइक हस्तान्तरण गर्दैछु। अच्युत घिमिरे बुलबुल।
नमस्कार, धन्यवाद आदरणीय मित्र निर्मल अर्याल। म आजको कार्यक्रमको प्रस्तोता। मलाई त यस्तो त्यो मञ्चमा उक्लिनुभन्दा अगाडि यति गर्व भयो कि उहाँको नाम रामचन्द्र, उहाँ सीता, अनि गुरुले चाहिँ माला लगाइदिँदाखेरि खुट्टा छुँदाखेरि तब न हाम्रो काठ सभ्यता, तब न हाम्रो पूर्वीय सभ्यता जस्तो खालको महसुस भयो। राम सीतालाई अगाडि राखेर उहाँहरूको चर्चा गर्न पाउनु म पनि आजको हनुमान, त्यस हिसाबले म कार्यक्रमलाई अगाडि सुरु गर्ने अनुमति चाहन्छु। हतपत आफ्नो व्यक्तिगत जानकारी प्रस्तोताले नदिनु भन्छ है।
आज चाहिँ मलाई व्यक्तिगत जानकारीबाट कुराकानी सुरु गर्न मन छ। 2012 सालको जन्म उहाँको, महिना र गते याद छैन भन्नुहुन्छ। मैले भर्खरै एक मिनट अगाडि भेटेर सोधेको। म चाहिँ 34 सालको, यस हिसाबले म जन्मदा उहाँ त कलाकारितामा लागिसक्नु भएको थियो। मलाई एक रातको निद्रा मार्यो भने पनि कस्तो पिर छ अहिले एक महिनासम्म, तर रातभरि सुटिङ गरेर आएर अनि हाम्रो टिमसँग भेटघाट गरिरहनु भएको छ भनेपछि यो सामर्थ्य, यो शक्ति कहाँबाट आयो? म यहाँबाटै कुराकानी सुरु गर्छु तपाईँसँग।
यहाँ उपस्थित सबै मेरा बलि देवताहरू, मेरा त्यति बेलाका बाहरू, सम्पूर्ण बाहरूको नाम लिन ढिलो होला। जोरपाटी, बौद्ध, आरुबारी, बेसी गाउँ, गोकर्ण, सम्पूर्ण मेरा ती आदरणीय अभिभावकहरू, उहाँहरूलाई सम्झन चाहन्छु। त्यति बेलाको पञ्चायत कालका प्रधान पञ्चज्यू, उप प्रधान पञ्चज्यू, मेरा सहकर्मी साथीहरू, त्यो क्षण मेरो जीवनको यो कला यात्राको पहिलो दिन थियो। म भाग्यमानी पनि ठान्छु आफूलाई गोठाटारमा जन्मिन पाउँदा। मेरी आमा, मलाई जन्म दिने आमा, किसानकी छोरी, बा पनि त्यस्तै किसान, स्कुल नटेकेका दुवैजनाले, र म त्यही किसान पनि अपुग किसान, खान नपुग्ने जग्गा भएका मलाई जन्माउनु भयो, भाइ दुईटा जन्माउनु भयो, बहिनी। अभाव, पहिल्यैदेखिको अभाव झेलिरहेको जिन्दगी। उहाँहरूले यो गोठाटारमा जन्माउँदा मेरा छिमेकी अभिभावक जोरपाटीमा मैले पाउँदा मैले असाध्यै भाग्यमानी ठानेको छु। यो हजुरहरूले मलाई आशीर्वाद दिएर त्यो नाटकमा अभिनय गर्ने अवसर मलाई दिनुहुने मेरा सहकर्मी सम्पूर्णमा शिर निहुर्याएर अभिवादन गर्न चाहन्छु। अनि त्यो नाटक गरिसकेपछि तिम्रो राम्रो छ है भनिदिनु हुने भैरवमान बुवा, बराल बुवाहरू, प्रधान पञ्च स्वर्गवासी भैरव, अब हाम्रो ठकुरी बाबुसाहेब चक्रबहादुर ठकुरी, चालिसेज्यू, सम्पूर्ण उहाँहरूमा शिर निभ्याएर अभिवादन टक्राउन चाहन्छु। उहाँले परमेश्वरले हामीलाई हाम्रो अभिभावक खोसेर लानुभयो। मेरो चाहिँ खास गरी मलाई असाध्यै माया गर्नुहुन्थ्यो। अर्को जन्ममा उहाँको आशीर्वाद लिन फेरि जन्मिन पाऊँ भन्न चाहन्छु। र कला यात्रा कठिन थियो, मलाई अवसर दिनुभयो बाबुराजा अर्यालज्यू, भैरवमान अर्यालज्यूको उपन्यास के थियो त्यो कथा, त्यसमा पूर्णाङ्की नाटक उहाँले लेख्नुभएको भने अब आफू त पढे लेखा होइन, त्यो त्यति बेला अलिक कठिन भयो मलाई बुझ्नलाई। र जे होस् मैले मेरा साथीहरू केशव बडाल, सुवेदी, रायमाझीज्यूहरूले रामचन्द्रलाई खेलाउनुपर्छ भनेर जुन आशीर्वाद दिनुभयो, खेल्ने अवसर पाएँ र उत्कृष्ट पनि भनिदिनु भयो परीक्षित ढुङ्गाना गुरुले, उहाँले पनि धोका दिएर जानुभएको छ। ईश्वरले लगे चाँडै। म टुरो महसुस गरेका थिएँ त्यति बेला, र पनि यहाँहरूको आशीर्वाद मलाई लागि नै रह्यो।
र कला यात्रा मेरो यहाँबाट गएपछि मेरा अर्का गुरु कृष्ण मल्ल सरसँग मेरो भेट भयो। शङ्करदेव क्याम्पसको हलमा रिहर्सल भइरहेको रहेछ, परिचित गुरुले त्यहाँ लानुभयो र त्यहाँ अँध्यारो उज्यालो नामक नाटक भइरहेको रहेछ। भाग्यले त्यति बेला बौद्धका चक्र लामाज्यू पनि नायकको भूमिकामा हुनुहुँदो रहेछ र मैले त्यो नाटकमा पनि म जाँदा साथ ल उहाँ रामचन्द्रलाई एउटा रोल छ भन्नुभयो, गरेँ र एक महिना सभागृहमा त्यो नाटक भयो। त्यसपछि अर्को नाटक हिमाल हाँस्छ यसरी भनेर प्रज्ञा भवनमा सो भयो। राष्ट्रिय पञ्चायतका सम्पूर्ण सदस्य अध्यक्षहरूलाई देखाउने त्यो एउटा अलिकति राष्ट्रवादी देशको देशभक्ति टाइपको सन्देशको त्यो नाटक थियो, हिमाल हाँस्छ यसरी। त्यसमा नि सानो रोल गर्ने अवसर पाएँ। र त्यसपछि अर्को लैजाउ जमाना नाटक भयो। अनि परिचित गुरुबाले त्यो यहाँ नाटक राम्रो भएको देखेर गोठाटारमा पनि एउटा गर्ने भनेर बसाइ नाटक गर्नुभयो, त्यसमा नि सानो अभिनय गर्ने पाएँ। त्यसपछिको हजुरको मैले अभिनयमा कृष्ण मल्ल सर, निरसाजीहरू त्यो श्री समूहमा हुनुहुँदो रहेछ। त्यहाँ धेरै कलाकारहरू केदार कार्कीजी, रवि खड्का, लय सङ्ग्रौला, मुकुन्द श्रेष्ठ, हरिप्रसाद बुवा, हरिप्रसाद रिमाल सल्लाहकार हुनुहुँदो रहेछ, त्यहाँ त्यो रिहर्सलमा आउनुभएको थियो। समुजित बास्कोटादेखि लिएर सम्पूर्ण धेरै ठुला कलाकारहरूसित भेट्न पाएँ। म यहाँ गाउँको यो बबुरो हजुरहरूको आशीर्वाद यति कडा रहेछ कि अस्ति भर्खर अमेरिकामा global film award, Nepali global Nepali cinema अवार्डबाट life time achievement award पनि लिएर मैले आउन पाएँ। त्यो मेरो तागत हजुरहरू हो, म त के थिइनँ। त्यसको लागि पनि कोटी कोटी नमन गर्छु। र जीवन यात्रा अहिले 70 वर्षको उमेरमा पहिलो चलचित्र वासुदेवमा खेल्न पाएँ। लक्ष्मीप्रसाद देवकोटाज्यूले लेख्नुभएको उपन्यास कटेल सरका चोटपटकहरूबाट त्यो फिल्ममा लेख्नुभएको ध्रुवचन्द्र गौतमजीले लेख्नु भएको थियो, उहाँसँग पनि साक्षात्कार त्यति बेलै गर्न पाएँ। र म त्यतातिर नाटेश्वरको कृपा भइरह्यो, हजुरहरूको आशीर्वाद रहिरहेर कन्टिन्यू गर्दै आएँ। त्यो गर्नको लागि अब यिनलाई सम्झिन्छु म हजुरको। प्रकृतिको then, विवाह भयो, विवाह भइसकेपछि बच्चाहरू हुन थाले। सानो जागिर बच्चाहरू भए, सानो जागिर मेरा बुवा आदरणीय बुवा सुरेश कुमार पणासाइनीज्यूले मलाई नेपाल दूरसञ्चार समिति थियो पुतली बगैँचामा रहेछ, मलाई त्यहाँ बोलाएर मेरो अलिकति प्रमोसन चाँडो होला, अब यसले पढेको छैन, यिनलाई कुल्लीमा जागिर दिनु पऱ्यो भने कुल्ली पद, त्यसबाट चाहिँ हेल्पर पछि गएर टेक्निसियन हुन पाइन्छ भन्ने हिसाबले कुल्ली पदमा बुवाले नियुक्ति दिनुभयो। त्यो कुल्ली पदमा यति कठिन थियो हजुरको, स्टोर शाखामा राखिदिनु भएको थियो। त्यो स्टोर शाखामा हजुरको हामी चारजना थियौँ, पाटनका थिए तिनजना साथीहरू। बाहिरबाट सामान आउने, त्यो स्टोर चाहिँ हजुरको अधिराज्यभरिको केन्द्रीय स्टोर। त्यो सामान आउँदाखेरि ठुल्ठुला बाकसहरू अनलोड गरेर ट्रकबाट निकाल्दाखेरि मेरो नयाँ कमिज च्यातियो। अनि म रोएँ। त्यो पहिलोचोटि नयाँ कमिज लाउन पाएको थिएँ अलि चाँडै नै जागिर भएपछि म रोएँ। यस्तो जागिर खान्न भनेर म भागेर मामा घर गएँ। हजुर, घरमा आमा बुवालाई थाहा नदिकन नाला पुगेँ। 4-5 दिन 6-7 दिनै बसेँ। बसेपछि फेरि अब घरको याद आएर आएँ। बाले त जागिरमा गएको छैनस् रे, कहाँ गएस् भनेर भन्नु, म यस्तो यस्तो भएर। अनि सुरेश बुवा गाउँमा आएकै बेला मैले बुवालाई भने, बुवा त्यहाँ त अलिक गाह्रो भयो, मेरो कमिज पनि च्यातियो भने। अनि ल तिमीलाई म माथि मेरो शाखामा सारिदिउँला आऊ भन्नुभयो र अनि माथि इन्जिनियरिङ विभागमा सेवा गर्ने त्यहाँ त्यो जागिर त्यतापट्टिबाट दिगो भएर आज पेन्सन लिएको पनि हजुरको 70 सालमा पेन्सन भयो, 12 वर्ष हुन लाग्यो। मेरो जीवनको अर्को कर्मदाता सुरेश बुवा हुनुहुन्छ। बच्चाहरूलाई हुर्काउन पढाउन त्यही टेलिकम, यता फिल्महरूमा त्यति बेला कठिन थियो, नाटकमा थोरै हुन्थ्यो, जे जति हुन्थ्यो ल्याएर दिन्थे। यिनैले बालबच्चा हुर्काइन् पढाइन्। घर आउन समस्या थियो हजुरको। अब त्यही नाटक गरेको 1-1.5 वर्षसम्म पनि घर आउनलाई अलि अब गाह्रो थियो, अनि डर लाग्थ्यो मलाई। मेरो आदरणीय नायक त्यति बेलाका अच्युत अर्यालजी र हाम्रो उद्धव रायमाझीजीले मलाई खोला तारिदिनुहुन्थ्यो, अझ अलि परसम्म नि पुर्याइदिनुहुन्थ्यो र घर यसरी मेरो जीवन यहाँसम्म आइपुगेको छ। वासुदेव चलचित्र गर्ने अवसर पाएँ निर शाहजीको डाइरेक्सनमा। निर राजा भनेपछि राज परिवार त्यति बेलाको बाघ जस्तो बोली उहाँको। हजुरहरूको आशीर्वाद कस्तो भने नि पहिलो टेक नै ओके गरेँ मैले। हरिहर शर्माजी त्यति बेलाको एकदम टप लेभलको कलाकार हुनुहुन्थ्यो त्यति बेला नै। मेरो पहिलो फिल्म निर शाहजी डाइरेक्सन, प्रेम उपाध्याय क्यामराम्यान, उहाँ पनि एकदमै कडा खालको स्वभावको। अनि पहिलो टेक ओके हुँदाखेरि निर शाहजीले गुड भनेर ताली बजाउनु भयो। त्यो हजुरहरूको आशीर्वाद त्यहाँ पनि देखियो। पहिलो टेक ओके भयो। अनि निर्माता हुनुहुन्थ्यो विनोद चौधरीजी। अनि त्यो चलचित्र सकिएपछि चलचित्र अलिक कमै बन्थ्यो। उहाँले मेरो भाइकोमा काम गर्नुहुन्छ त भन्नुभयो, हुन्छ हजुर भने। अनि टेलिकममा नाइट ड्युटी मिलाएर दिउँसो त्यहाँ पनि गरेँ। बुवाले नाइट ड्युटी त्यहाँ रहेछ, 24 घन्टाको ड्युटी 197। अनि त्यो बुकिङ पनि त्यहीँबाट हुन्थ्यो, अन्तर्देशीय अन्तर्राष्ट्रिय। अनि त्यहाँ चाहिँ ड्युटी खाली रहेछ। अनि मैले त्यहाँ गरेँ। मेरो पदले पाउने ड्युटी त होइन, त्यो अपरेटरहरूको ड्युटी थियो। तर मैले जाने त्यो काम अपरेटरकै काम गरेर त्यहाँ 6-7 जना 8 जना ड्युटी हुन्थ्यो। कोही कोही चाहिँ अलिक बुढा उमेरको नि हुनुहुन्थ्यो, उहाँहरू सुत्नुहुन्थ्यो, उहाँहरूको ड्युटी म गर्थेँ। अनि साइन चाहिँ उहाँहरूले बिहान गर्नुहुन्थ्यो, मैले टाइमिङहरू सबै लेखेर राखिदिन्थेँ। त्यसरी पनि ड्युटी मैले पाएको हो। त्यो ड्युटी 25 वर्ष गरेँ र यता सुटिङ अनि अरुण चौधरीजीकोमा नि काम गरेँ। उहाँकोमा अलिक कडा टाइम टु टाइम हुन्थ्यो। बेलुकासम्म पनि कहिलेकाहीँ उहाँहरूको मिटिङको पर्सनल पिए जस्तै राख्नु भएको थियो, असाध्यै माया गर्नुभएको थियो। त्यताबाट पनि मैले बालबच्चा हुर्काउनलाई अलिकति राहत पाएँ र चलचित्रमा अनिखेरि ढुक्कसित लाग्न चाहिँ कठिन थियो, उहाँलाई टाइम धेरै दिनुपर्ने। टाढाको बस्ती अरू चलचित्रहरू अरू टेलिसिरियलहरू त खेलिसकेका थिएँ। पहिला चक्रव्यूह 43 सालमा खेल्ने अवसर पाएँ। टाढाको बस्तीमा पुन्टे दमाई बुवाले हेरिरहेको छ। पुन्टे दमाईको क्यारेक्टर असाध्यै चर्चित भयो। त्यो पनि हजुरहरूको आशीर्वाद।
त्यो ताका मलाई बाहिर अब असनमा अलिकति सामान किन्न जाँदाखेरि मलाई 400-500 बच्चाहरूले पुन्टे चावल पुन्टे चावल भनेर घर घरबाट निस्केर मलाई घेर्नु भएको थियो। त्यो असनभित्र मलाई त्यति त्यो 45 सालको सिरियल थियो हजुरको, त्यो चाहिँ सर्वाधिक नै हिट थियो। त्यसमा असिस्टेन्ट गर्ने अवसर पनि दिनुभयो मल्ल सरले, अनि त्यो व्यवस्थापक पनि बनाइदिनु भयो। त्यो इचङ्कु नारायणमा सामानहरूदेखि लिएर घरको लोकेसनदेखि लिएर सबै त्यसरी गरेँ। अनि चलचित्रहरू मायाप्रीति हुँदै, कोसेली हुँदै, चेलीबेटी हुँदै, चिनु पछि त हजुरको एउटा फिल्मको लागि अर्कै त्यो आयो, एउटा ट्रेन्ड नै आयो, चलचित्रहरू बने। आदरणीय तुलसी घिमिरेजीको चलचित्र बढी गरेँ। सबै शिव रेग्मी, दयाराम दाहाल हाम्रो सहकर्मी, उनीसित पनि थुप्रै थुप्रै, अब त्यो मैले फिल्मको नामै बिर्सिसकेँ हजुरको। त्यति गर्दै आजसम्म अब अहिलेको यो 7-8 वर्ष हो, 8 वर्ष लाग्यो सडक नाटक। आदरणीय विष्णु गैरेजी हुनुहुन्छ पाल्पाको, उहाँले मलाई नाटकमा जोडेपछि विभिन्न नगरपालिकामा गोकर्णेश्वरमा नि मेयर साहबले दिनुभयो, त्यहाँ पनि गरेँ। कागेश्वरी मनोरमा नि गरेँ। अब पाल्पा, बुटोल, यता सुन्दर हरैसा इटहरीको, अब केराबारी र उदयपुर बोलाइरहनु भएको छ, अब गइहाल्नु, यही महिनामा जानुपर्ने छ। जनचेतनामूलक सडक नाटक त्यो स्कुलहरूमा, प्रायः जसो स्कुलहरूमा, यो धादिङमा नि 3 चोटि गइसकेँ, अस्ति पाल्पा पुगेर आएँ। त्यो गर्दाखेरि झन् ऊर्जा मिलिरहेछ हजुर। आर्थिकको हिसाबले पनि उहाँले सजिलो गरिदिनु भएको छ, खुसी बनाइदिनु भएको छ। धेरै चाहिए पनि छैन, किन चाहियो र हजुर, धेरै बाँच्नलाई सजिलो बनाइदिनु भएको छ, यो उमेरमा ऊर्जा दिनुभएको छ। हजुरहरूको आशीर्वादले त्यो पनि गरि नै राखेको छु। यही छ।
अघि सुरुदेखि मैले रोक्नै चाहिनँ, कति राम्रोसँग एक्सप्रेस गरिरहनु भएको हुनाले। सुरुमा जुन नाटकको कुरा गर्नुभयो, जोरपाटीमा खेलेको उहाँले पहिलो नाटक, त्यहाँबाट उहाँको कला क्षेत्रमा उदाएको कुरा गर्नुभयो, चलचित्र क्षेत्रको कुरा गर्नुभयो। उहाँले भनिरहँदा उहाँको व्यक्तित्व हामी यहीँ खिच्न सक्छौँ। आर्थिक अवस्था कमजोर थियो, कहीँ न कहीँबाट कमाउनु पर्ने अवस्था थियो र त्यति बेला जागिर खान भनेर हिँड्नुभएको, नयाँ कमिज च्यातिएर त्यही पनि झ्वाकिएर फर्किएर मामा घर नाला आएर बस्नुभयो। त्यहाँबाट 4-5 दिनमा फेरि यता आइसकेपछि दूरसञ्चारको जागिर पाउनुभयो। प्राइमेरी लेभलको शिक्षा मात्रै अध्ययन गर्नुभएको र अनि आर्थिक अवस्था पनि कमजोर भएको हुनाले कसरी हुन्छ सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ भन्नुभयो। अब तर ठोकिएर ठ्याक्कै कला क्षेत्रमा चाहिँ कसरी आइपुग्यो त? जोरपाटीको पहिलो नाटक हो कि अथवा कसैले केटाकेटीमा हुँदाखेरि यो त चकचकै छ रामचन्द्र त नाटकी जस्तो छ भनिदिएको थियो कि कसैले, अथवा तपाईँ कसैलाई जिस्काउँदै हिँड्नुहुन्थ्यो कि कसैको क्यारिकेचर गर्नुहुन्थ्यो कि केही चिजले त झस्कायो होला नि, म अब कलाकार बन्नुपर्ने रहेछ भन्ने थाहा पाइयो कति बेला?
मलाई त्यही अब मैले अघि त्यो भन्नलाई अलिकति छुट्याएँ होला।
केही छैन,
यहीँ अब यहाँ सुवेडी साथीहरू बराल पारी जानुहुन्थ्यो त्यो वस्तु चराउन, बुवाहरू पनि जानुहुन्थ्यो।
चराउन, गाईबस्तु चराउन जाने।
बुवा हाँस्नुहुन्थ्यो त्यहाँ, बराल बुवाहरू मलाई देखेर। अनि साथीहरूले उहाँहरूले नै हो यसलाई पनि कलाकार बनाउनुपर्छ भनेर अवसर दिनुभएको। मैले भनिहालेँ, बराल परिवार, सुवेडी परिवार, रायमाझी परिवारहरू उहाँहरूले नै रामचन्द्रलाई नि खेलाउनुपर्छ भनेर परिचित गुरुले मलाई अवसर दिनुभयो।
तपाईँ आफू कलाकार बन्नुभन्दा अगाडि चाहिँ ओहो यो मान्छे कलाकार भनेर पहिले चिन्नुभएको कोही थियो, आफूले आदर्श मानेको व्यक्ति?
थिएन। म आमासँग मामा घर गएको थिएँ, बुढो मावली पनि गएँ। त्यो मामा घर जाँदाखेरि बाटोमा चौतारीमा हिँडेर जाँदाखेरि हजुरको पहाडमा आमा बुवाहरूले भारी बोकेर आएर बिसाइरहनु भएको थियो। एकजना आमा भारी बिसाउँदाखेरि यो पछाडिको चोलो सबै च्यातिएको थियो क्या, टाढै देखिने गरी। अनि आमाको त्यो ठ्याक्क मेरो आँखा त्यहाँ पऱ्यो, जुत्ता नलाइकन भारी बोक्नु भएको। त्यति बेला मेरो पनि जुत्ता चप्पल त थिएन। त्यो देखेर मलाई मनमा चसक्क भएको थियो, कसरी यस्तो भयो होला भन्ने अलिकति त्यो परेको थियो। अनि मैले एउटा फिल्म हेर्ने अवसर पाएको थिएँ रञ्जना हलमा गएर। त्यो फिल्म हेर्दाखेरि त्यो कथा, त्यहाँ पनि अलि दुःखका कथाहरू, खुसीका कथाहरू, सुखका कुराहरू थिए। ए यो यसरी देखाउँदो रहेछन्। अनि मैले त्यो आमाको ठ्याक्कै मैले सम्झेको थिएँ त्यो फिल्म हेर्दाखेरि पनि, ए त्यो कथा त यस्तो पो यसरी पो हुँदो रहेछ भन्ने
वास्तविक जीवनसँग कथा कसरी मेल खान्छ भन्ने कुरा तपाईँलाई त्यति बेला थाहा भएको थियो।
त्यो त्यति बेला भएको थियो। अनि प्रायःजसो हजुरको मलाई मनपर्ने रोल पनि त्यही पीडित दुखी पाएसम्म त्यो थियो। तर कतै कतै भिलेनको चम्चा, कता के, कता बा, कता काका, कता घरको सुसारे क्यारेक्टर मिल्यो। र टाढाको बस्तीको क्यारेक्टर चाहिँ मलाई एकदमै सुट गरेको थियो। मेरो अन्तरात्मा खुसी थियो। त्यो दुखी पीडित क्यारेक्टर, त्यो शोषकले शोषण गरेको क्यारेक्टर।
कोही कोही कलाकारलाई भन्छन् नि त्यसपछि पछाडि फर्केर हेर्नै परेन भन्छन् नि, सायद तपाईँलाई टाढाको बस्तीपछि पछाडि फर्केर हेर्नै परेन।
परेन, परेन, एकदमै परेन हजुरको।
बुझाउनु भयो भव्यसँग,
त्यसपछि त मैले भ्याउन गाह्रो थियो। एक ताका त हजुरको महानायक राजेश हमालसित जोडिएपछि उहाँले पनि मलाई असाध्यै मन पराउनुहुन्थ्यो। एउटा इन्टरभ्यूमा नि भन्नुभएको छ, यो चिया गफको टेलिभिजनको त्यो इन्टरभ्यू आउँथ्यो घरमै, अनि मैले उहाँलाई लिन गएको थिएँ, सँगै फिल्ममा सुटिङमा थियौँ। उहाँको घरमा मैले लिन जाँदाखेरि उहाँले भन्नुभएको थियो त्यो इन्टरभ्यूकर्तालाई, उहाँको फ्यान हुँ म भनेर मलाई अँगालो हालेर त्यही इन्टरभ्यूमै गाँस्नु भएको थियो मलाई पनि। उहाँसित काम गर्दाखेरिको हजुरको प्रायःजसो उहाँसँगै हुन्थ्यो क्यारेक्टर। अनि एक दिनमा 3टा फिल्मसम्म गर्न अवसर मिलेको थियो। 2-3 घन्टा एउटा फिल्म सुटिङ गरेर अर्कोमा जाने, अर्को 2-3 घन्टा गरेर 4-5 घन्टा अर्कोमा गर्ने, त्यसरी पनि व्यस्त भइएको थियो।
व्यस्त भयो असाध्यै। एउटा कुरा तपाईँ अब जति बेलाको कुरा गर्दै हुनुहुन्छ नि, अब यो पशुपतिदेखि दक्षिण ढोकासम्म एउटा साँगुले तर्नु पर्थ्यो बागमती, अहिले 5वटा पुल भइसक्यो त्यति बिचमा होइन।
हो,
त्यो पुल तर्दै गर्दा अनि आफ्नो आर्थिक अवस्था पनि कमजोर, कम पढेको मान्छे, अनि सानै तहमा जागिर खाएको पैसा कमाउँछु भनेर हिँड्नुभएको, कलाकारिताले कहाँदेखि पैसा दिन सुरु गर्यो तपाईँलाई?
मलाई हजुरको
कति कति दियो? पहिलो कमाइ सम्झिनुहुन्छ? 1 पैसा, 1 मोहर होइन, 8 आना 16 आना कति थियो तपाईँले कमाएको पहिलो?
मैले त्यो एक महिना चलेको थियो अँध्यारो उज्यालो नाटक, त्यसबाट मैले 1000
1000।
पाएको
अब एउटा कमिज च्यातिएर रुने रामचन्द्रलाई 1000 रुपियाँ चाहिँ नि टक्कै हातमा राख्दा त्यति बेलाको 1000 अहिलेको त लाख बराबर भन्दा पनि बढी भयो। कस्तो भयो त्यो दिन चाहिँ?
थिएँ। त्यो एकदमै खुसी महसुस, अब त्यो बयान गरेर साध्यै छैन हजुर त्यो। अनि ल्याएर बाको हातमा राखिदिएँ। चलचित्र वासुदेव गर्दाखेरि चाहिँ मैले पारिश्रमिक चाहिँ 1300 पाएको थिएँ हजुर। मैले अभिनय मात्रै गरेँ होइन, त्यसमा व्यवस्थापकीय अलिकति सहायकको उसमा काम हजुर, बजारको खरिद, बिहानको ब्रेकफास्टको, नास्ताको, अनि लन्चको खानाको तरकारीहरू पनि तपाईँले ल्याइदिनुहोस् है भन्ने त्यो अवसर मिल्यो।
लोकेसन खोज्नेदेखि सबै गर्नुभयो।
त्यो गर्दाखेरि मैले ल्याउँदाखेरि अरूले गरेको भन्दा अलिकति सस्तो भएछ। अनि विनोद बाबुले यो मान्छेलाई लाउनु है भनेर भनिदिनु भएछ र त्यो काम पनि गरेको थिएँ। पछि अरुण बाबुकोमा गएर खिचा पोखरीमा 9 बजीदेखि बेलुका 9 बजीसम्म काम गर्ने अवसर पनि मिल्यो केही समय।
त्यो उहाँहरूको सेवा गर्ने अवसर मैले पाइनँ। म मेरो यात्रा यतापट्टि हुँदाखेरि मैले टाढाको बस्तीमा 3 महिना टाइम दिनु पर्यो हजुरको। त्यो इचङ्कु नारायणमा 3 महिना नजाँदाखेरि उहाँलाई
अब ठ्याक्कै तलब त के सोध्ने कुरा पनि भएन। जागिरको भन्दा राम्रो थियो कलाकारितामा कमाई,
कतै कतै हुन्थ्यो,
केही जोड्न सकियो जीवनकालमा,
जोड्न त केही सकिएन। बालबच्चा जति जे आउँथ्यो पढाइयो, घर खर्च, औषधि उपचार।
पढाइयो, घर खर्च चलाइयो,
बुवा अलि दमको रोग लाग्यो चाँडै नै बुवालाई आमालाई पनि त्यतातिर खर्च भयो।
खर्च भयो।
जोड्न चाहिँ सकिएन केही पनि।
काठ क्षेत्रमा अरू कलाकार थिएनन्, अब सङ्गठनहरू अथवा सद्भाव समूह साथीहरू पनि थिएनन् होला। तपाईँलाई कसरी सङ्घर्ष गर्दै अगाडि बढ्नलाई सजिलो भयो त? केले तान्यो?
अब प्रायःजसो पहिलो चलचित्र वासुदेव भयो, दोस्रो चलचित्र मायाप्रीति, त्यो पनि कृष्ण मल्ल सरकै मार्फत।
आफै उदाएर नै तानिन थाल्यो, कसैले तपाईँलाई तान्ने भन्ने भएन, आफू उदाएर नै तपाईँले प्रमाणित गर्नुभयो।
हजुर, भएन। हजुर,
अब यो सिनेमा कलाकारितामा चाहिँ प्राय मान्छे के बन्छस् भन्यो भने म पहिला हिरो बन्छु, हिरोइन बन्छु नै हुन्छ के, म चरित्र अभिनेता बन्छु भनेर कसैले पनि अगाडि बढेर जाँदैन। के चिजले तान्दो रहेछ चरित्रतिर? अनि आखिर चरित्र अभिनेताबाट पनि त हिरोभन्दा पनि माथि पुगिँदो रहेछ,
हो। अब अभिनय गर्ने अवसर मेन कुरा भयो। त्यो अवसर मैले जति क्यारेक्टर गरेको छु, घरको सेवकदेखि लिएर हजुरबाको क्यारेक्टर पनि गरेँ, बाको क्यारेक्टर पनि गरेँ, काका प्रायः जस्तो सहयोगी क्यारेक्टर गरेँ। अनि अब पुन्टे दबाई त्यो क्यारेक्टर छुट्टै भइहाल्यो। एउटा चिनुमा शम्भुको क्यारेक्टर गरेको थिएँ हजुरको। त्यो पनि अलि त्यो क्यारेक्टर मैले पाउनलाई सन्तोष पन्तजीलाई भनिएको रहेछ त्यो क्यारेक्टर पहिला। अनि मेरो क्यारेक्टर चाहिँ एउटा स्कुलको पाले थियो चिनीको, त्यो एग्रिमेन्ट गर्ने बेलामा हजुरको, त्यो चाहिँ 3-4 दिनमा सिद्धिने क्यारेक्टर थियो। पोखरा गएपछि सन्तोष पन्तजी त्यति बेला एकदमै व्यस्त, त्यो विमान चालक भन्ने सिरियलमा व्यस्त हुनुहुन्थ्यो। अनि उहाँले म 10 दिनभन्दा बढी दिन सक्दिनँ है भन्नुभयो भएको रहेछ। अनि तुलसी घिमिरे डाक्टर साहबले चाहिँ तपाईँको त 1 महिना त चाहिन्छ मलाई भनेर भन्नुभएछ। अनि त्यो मिलेन छ कुरो। त्यसपछि त्यो शम्भुको क्यारेक्टर चाहिँ मैले पोखरा गइसकेपछि मात्रै त्यहीँको त्यहीँ पाएँ।
त्यहीँको त्यहीँ जेनेरेट गर्नु पर्यो।
अनि त्यो डाइरेक्टर अनि असिस्टेन्ट डाइरेक्टरहरूले सल्लाह गर्नुभएछ यो क्यारेक्टर त रामचन्द्र गुरुलाई दिँदा राम्रो हुन्छ भन्ने भएछ। अनि अब त्यसको लागि ड्रेस त छुट्टै चाहिने थियो। अनि तपाईँलाई एउटा कोट चाहियो, कोट त छैन मेरो भने, किन र सर भन्दाखेरि रोल चेन्ज भयो, एउटा खतरा रोल छ भिलेनको, सुनिल थापाको राइट ह्यान्ड भनेर भन्नुभयो। हुन्छ सर भने। अनि कोट चाहिँ मैले मेरा आदरणीय बुवा शिव दाहाल यहाँ आएर उहाँसित कोट मागेर लिएर गएको थिएँ।
कलाकारिता कसरी गरिन्छ, एकपटक ताली बजाएरै उहाँलाई हामीले प्रोत्साहन गर्नुपर्छ।
अनि हजुरको त्यो सुटिङ चाहिँ टाइम पनि धेरै लाग्यो, धेरै लाग्यो। त्यो 90 दिन त सुटिङ नै भयो। त्यो पोखरामा हजुरको हुस्सु लाएर अब धेरै त्यो मोहनी लाग्ला है गीत नै हजुरको 24 दिन लाग्यो, 24 नाइट गयो। त्यो चाहिँ प्राविधिक त्यो बिजुलीको कारणले नाइटको त्यो बगरमा सुटिङ गर्नुपर्ने, कोत्रे खोलाको बगरमा। अनि जाउँ भनेर सुटिङमा गयो। त्यो ट्रान्सफर्मरबाट आएको त्यो लाइटहरू धेरै बालिएको थियो, त्यो नै पुगेन भन्ने बम्बईबाट आएको क्यामेराम्यान हुनुहुन्थ्यो, त्यो नपुगेर हजुरको बस्यो। फेरि लाइट आउँछ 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 भन्दा भन्दै भन्दा धेरै दिन त्यो खसीको ऊ देखाइएको छ, खसी झुन्डाएको आगोमा त्यो फायर गरेर त्यो दुईवटा खसी त्यो जाडो महिनामा पनि बिग्रिएर दुईवटा खसी राख्नु पर्यो।
त्यो सिनको लागि होइन, त्यही कायम गर्नलाई।
त्यो त्यसरी हजुरको टाइम लाग्यो। अनि हुस्सु आउने, अरू सिन गर्दाखेरि पनि बिहान खुल्ने अनि एकछिनपछि हुस्सु हुस्सु आएर त्यसरी नै 20-22 दिन त त्यसरी नै खेर गयो। त्यसरी गर्दाखेरि उहाँले भ्याउनु भएन र त्यो शम्भु क्यारेक्टर मैले गरेपछि सुनिल थापा बम्बईको हिन्दी फिल्म खेलेर आइसकेको मान्छे, एक दुजेको मेन भिलेन, उहाँसित पहिलो सिन गर्दाखेरि पनि उहाँले वाह अधिकारीजी बहुत अच्छा किया भनेर खुसी हुनुभएको थियो।
रातेलाई यो कुरा मन पर्यो भन्नुभयो,
त्यो मेरो त्यो रियाक्सन उनको त्यो दिएको थिएँ मैले, उनी पनि फ्यान भए बोलेका छन् उनले इन्टरभ्यूमा नि। आदरणीय सुनिल थापाजी पनि खुसी हुनुभएको थियो, डाइरेक्टर त खुसी हुने नै भन्नुभयो। त्यहाँ पनि पहिलो टेक ओके भएको थियो हजुरको, हजुरहरूको आशीर्वाद हो त्यो।
कति राम्रो, हरेक ठाउँमा सफल।
त्यसरी यो मान्छेले त टेक खाँदैन, त्यति बेला रिलमा खिचिन्थ्यो नि हजुर। यो रामचन्द्र अधिकारीले टेक खाँदैन, एकदम राम्रो गर्छ राम्रो गर्छ राम्रो गर्छ भन्ने भएर नै मलाई अवसर दिनुभयो, निभाउँदै आएँ आजसम्म। अब फिल्म आउँदैछ, एउटा निवेदन गरौँ हजुरलाई, पुस 10 गते मुङलान,
हजुर हजुर, मजाले मजाले। अब 5 दिनपछि।
हजुर मुङलान फिल्म आउँदैछ। नयाँ मुङलानमा नि खेल्ने अवसर दिनुभयो, यो ग्रुप अर्कै हुनुहुन्छ, पुरानो मुङलानमा नि खेलेको थिएँ, त्यो त 51 दिन बनाएर राम्रै भएको थियो। यो पनि एउटा पीडित क्यारेक्टर गरेको छु, गाउँको दुखी क्यारेक्टर, जमिनदार हुनुहुन्छ, जमिनदार टाइपको दिनेश, आदरणीय दिनेश डिसीजी, उहाँसँग सिन छ। अब मिलेको ठाउँमा आशीर्वाद दिइबक्सेला, मिल्यो भने गएर हेरिदिइबक्सेला, हजुरकै छोरोले खेलेको छ है।
होइन, गोकर्णेश्वरका व्यक्तिहरू त भ्याएसम्म जानै पर्छ तपाईँको चलचित्र हेर्न, किनभने यति धेरै अन्योन्याश्रित सम्बन्ध छ तपाईँको र गोकर्णेश्वरको अथवा कागेश्वरी मनोहराको, यो क्षेत्रका व्यक्तिहरू जानुहुन्छ नै।
अनि अर्को चलचित्र आहुति, आहुति भनेर बनाउनु भएको छ अनिल सङ्ग्रौलाजीले। पहिला 25 वर्ष अगाडि फिल्म बनाउनु भएको थियो, त्यसमा नि खेलाउनु भएको थियो। अहिले आएर अमेरिकामै बस्नुहुन्छ र उहाँले आहुति बनाउनु भएको छ। पाँचथरमा गएर मैले 15 दिन सुटिङ गरेर आएको छु। त्यो पनि अब डबिङ हुँदैछ, त्यो फागुनतिर रिलिज होला। अनि अर्को चलचित्र हजुरको डबल ट्रिबल अशोक शर्माजीको प्रायःजसो फिल्म मैले खेलेको छु। मैले नभ्याउँदा मात्रै उहाँको फिल्म छुटेको छ। सीता फिल्ममा छुटेँ, त्यो अर्को फिल्ममा सुटिङमा व्यस्त भएर, त्यो जनकपुरमा सुटिङ भएको थियो। अरू यो रातो टिका, त्यति बेला म अमेरिका थिएँ, बाबुले बोलाएर म अमेरिका जानु परेको थियो, यहाँ सुटिङ गर्न पाइनँ रातो टिकामा चाहिँ। अब डबल ट्रिबल यो माघको अन्त्यमा भनेको छ नि, त्यसमा नि खेल्दैछु।
कति सक्रिय हुनुहुन्छ। मैले आज अब लगभग हामी धेरै समय छैन, अलि ढिला सुरु गरे भएर अलि ढिला त जान्छ नै। प्रश्न जम्मा दुईवटा लिन्छु, चित्त नदुखाउनु होला। जुन दुईवटा प्रश्नले मन छुन्छ त्यही प्रश्न लिन्छु, लेखेर तयार गरिदिनु होला। म अब रामचन्द्र दाईबाट सीता भाउजूतर्फ एकैछिन लाग्छु, त्यतिन्जेलमा प्रश्न हाम्रो चिन्तन चौतारीका साथीहरूले ल्याइदिनुहुन्छ होला यतातिर। उहाँको त कुरा सबै सुनियो, उहाँ त गीताङ्गे, त्यति बेला गाली गर्दाखेरि गीताङ्गे नौटङ्की भनेर गाली गर्थे है, धेरै मन पराउँदैन थिए। तपाईँले घर चलाउनु पर्ने रहेछ, पैसा पुग्थ्यो पुग्थेन, अनि उहाँ घर नआउने कसरी चलाउनुहुन्थ्यो, कस्तो छ, कसरी सम्झिनुहुन्छ तपाईँ उहाँसँगको आफ्नो सम्बन्धलाई? यो समातेर, यो समात्नु।
बेला दुःखैको बेला थियो, पानी पाइँदैन थियो, बागमती आउनु पर्थ्यो पानी बिना, बालबच्चा हुर्काउन गाह्रै थियो।
हजुर।
मेलापाती हुन्थ्यो, गाउँ भारी बस्तु गाई पोहोर पनि पालेको थिएँ। अनि छोराहरूले गाली गरे, नगर्नु आमा, अब तपाईँ नपाल्नु गाई भने अनि छोडिदिएँ। दुःख त अब उ बेला दुःख भन्नै पर्छ, सबैलाई थाहा छ नि बुवा आमाहरूलाई।
कहिलेकाहीँ यस्तो भयो, मतलब रामचन्द्र अधिकारीको श्रीमतीभन्दा गर्व रमाइलो भएको ठाउँहरू कतै छ त्यस्तो?
सबै ठाउँमा हजुरहरूको आशीर्वाद सबै ठाउँ राम्रो छ, सबैले राम्रो गर्नुहुन्छ। अब आफूले दुःख गरेर थाहा छ नि त सबैहरूलाई, उ बेला दुःख त्यही त हो नि। आमा थला पर्नुभयो एक वर्ष, बुवा थला पर्नुभयो 2 वर्ष, सबै हेरेर गरेर उहाँ हिँडिरहनुहुन्छ।
घरको लागि आफैले हेरेर।
कति सालमा बिहा भएको तपाईँहरूको सम्झिनुहुन्छ?
साल त म सम्झिन्न,
33-34 सालतिर हो, मैले पढेको थिएँ विकिपिडियामा, त्यो आधारमा हो। बिहा गर्दाखेरि रामचन्द्र सजन हुनुहुन्छ कि अहिलेको?
जहिले पनि त्यस्तै अध्यक्ष त बाहिरै बस्नुहुन्थ्यो उ बेला,
घरमा पनि कहिलेकाहीँ अभिनय गर्नुहुन्छ?
गर्नुहुन्छ
गर्नुहुन्छ? तपाईँहरूको अगाडि हेरेर हेरेर कस्तो छ भन्नुहुन्छ कि ऐना अगाडि बसेर गर्नुहुन्छ?
त्यस्तै हो। अब धेरै बोल्न जान्दिनँ, अब के हो
होइन, राम्रै बोलिरहनु भएको छ, जान्दिनँ भन्ने ठान्नै पर्दैन, एकदम राम्रो बोल्नु भएको छ। हाम्रो आमाहरू पनि यसै गरी बोल्ने त हो नि सबैजना, हामीले बुझिहालेका छौँ नि। अब तपाईँलाई नै सोध्छु म, कहिलेकाहीँ घरभित्र अभिनय गरिन्छ?
होइन, घरमा अब गरिएन त्यस्तो।
पुरै गम्भीर हुन्छ घरमा चाहिँ।
घरमा
अन्त हँसाएर आउने पात्रको फेरि घरमा त्यति धेरै हँसाउने खालको क्षण हुँदैन भन्छन् नि, हो?
त्यो त भन्नै पर्दैन।
हो, त्यो भन्नै पर्दैन है।
अब गाह्रो भएर यताउति गरेर आउनुहुन्छ, त्यही त।
अहिलेको उमेरमा 5 थरमा गएर 10-15 दिन सुटिङ गरेर आउने भनेको त ऊर्जाले भ्याउँछ नि है, सकिन्छ।
हजुर, मैले अघि नै भने हजुरहरूको आशीर्वाद लागिरहेछ अहिलेसम्म।
सबै कलाकारले आफ्नो आफ्नो एउटा स्कुलिङ सुरु गरेका छन् कि कसैले इन्स्टिच्युट खोलेर सिकाउने, कसले के गर्ने, आफूलाई व्यस्त राख्ने गरिरहेको छन्। तपाईँ चाहिँ अरूले दिएको मात्रै काममा लागिरहनु भएको छ कि जसरी बुझेँ मैले। तपाईँको स्कुलहरू, तपाईँको आफ्नो चाहिँ नि फलोवर, आफूले सिकाउने विद्यार्थी बनाउने काम भयो कि भएन यो बिचमा?
त्यो चाहिँ भएन। अब मैले त्यति बेलै टाढाको बस्तीमा चक्रव्यूहमा, अहिले अमेरिका हुनुहुन्छ नवराज श्रेष्ठ, एउटा डाक्टरको रोल गर्नुपर्ने थियो। उहाँले आउनुभयो, सुटिङ स्पटमा उहाँले सक्नु भएन। अनि मल्ल सरको बानी अलिकति कडा छ क्या हजुरको, हुन पनि पर्यो। त्यो खिचेर त्यति बेला आज खिचेर आजै सो गरे पनि बेला थियो।
ए उतिखेर त्यही दिन खिचेर त्यही दिन एडिट सिधाइकन सो गर्ने,
त्यही दिन खिचेर बेलुका आएर हजुरको दिउँसभरि खिचेर बेलुका सिंहदरबारको त्यो छानामा फेरि अफिस, त्यो झन्डाको ठ्याक्कै त्यही तलामा, अनि हिँडेर उक्लेर दौडिनु पर्थ्यो हजुरको। अनि त्यो सुटिङको गाडी चाहिँ फेरि प्राइभेट होइन, पब्लिक त्यो
रुट भ्याउन जानुपर्ने होला।
बसमा लिएर जाने टेलिभिजनको गाडी कहिलेकाहीँ पाइन्थेन। त्यो गाडी गेटमै रोकिदिन्थ्यो। गेटदेखि सामान बोकेर दौडेर माथि सिंह त्यो झन्डामा पुगेर त्यो खिचेर ल्याएको र मेटेरियल दिएर एडिटिङ गर्नु पर्यो। त्यसरी पसिना बगाएर हजुरको खिचियो। अनि उहाँलाई मैले सिकाएँ, ह्या गुरु यो के कस्तो मान्छे भनेर त्यहाँ सुटिङै रोकेला झन् तनाव भयो। अनि सर एकैछिन भनेर उता लगेँ। अनि यसरी बोलाउनु सर, यसरी बोलाउनु सर, यसरी बोल्नु है, बोल्नुहोस् त बोल्नुहोस् भनेर दुई तिनचोटि बोल्न लाएँ। ल यही गर्नु है सर, सर उहाँ रेडी भनेर ल्याएँ। ए कहाँ रेडी, होइन सर प्लिज भनेर, ल एक्सन भनेर रिसरले भन्नुभयो, ओके गरिदियो।
सुरु भइगयो।
त्यो त्यस्तोहरू चाहिँ गरेँ धेरै
यस्तो अब वरिष्ठ कलाकारलाई मैले प्याट्टै भन्न त हुने हो कि नहुने हो, एउटा कुरा भन्न मन लाग्यो कि यतिको बेर हामी कुरा गऱ्यौँ, सुरुमा भावुक भएर तपाईँले स्टार्ट गर्नुभयो, बिचमा फेरि एकदम रमाइलो भइरहनु भएको छ। हामीले त देखिरहेको कलाकार लाइभ हाम्रो अगाडि सानो टुक्रा अभिनय हेर्न पाइन्छ, मिल्छ, मैले भन्न पाउँछु त्यसरी?
पाइन्छ नि सर।
अब अलिक डर लाग्यो फेरि, अब ल फ्याट्टै अभिनय गरिदिनुहोस् त भन्नलाई मिल्छ भने त रौद्र रूपै हेर्न मन लाग्यो, कस्तो हुन्छ? फरक फरक इमोसन देखिन्छ, अथवा आउँदै गरेको सिनेमाको टुक्रा कस्तो खालको अभिनय छ त्यो देखाइदिनु भए पनि हुन्छ हामीलाई।
त्योभन्दा पनि हजुरको
जेमा आफूलाई अहिले सहज हुन्छ, संवादहरू कन्टेन्ट। टाढाको बस्ती झन् गजब त्यो त।
टाढाको बस्तीको एउटा सिचुएसन थियो हजुरको। छोरी, त्यो पुन्टे दमाईको एउटी छोरी बुढी नभएको क्यारेक्टर, अनि त्यो छोरी नै सम्पत्ति उसको, छोरी चाहिँ हुर्केकी। अनि काजीले हजुरको छोरीलाई हातपात गरेर उनको इज्जत लुटिएको छेड। त्यो पुन्टे दमाई चाहिँ, पुन्टे दमाईलाई हजुरको आफ्ना लठेतहरू लाएर पुन्टे दमाईलाई जाँड खुवाउनु लानु पर्यो। त्यसलाई जाँड खुवाउनु, टन्न जाँड खुवाउनु, म त्यहाँ घरमा जान्छु भनेर काजीले प्लानिङ गरेर त्यो छोरीको अस्मिता लुटेर गएको सिक्वेन्स। यता चाहिँ भट्टीमा मजाले जाँड खाएर इलित पिलित भएर अनि घरतिर जाँदाखेरि छोरी रोइराखेको, बल्ल बल्ल घरभित्र छिर्दाखेरि के भयो भन्दाखेरि मलाई काजीले यस्तो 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 भयो र त्यो दृश्यले नै त्यहाँ देखायो। अनि त्यो दमाईले घरमा गाग्रोमा पानी भएको, गाग्रो उचाल्न सकि नसकी त्यो गाग्रोको पानी जम्मै खनाएर जिउमा खनाएर, काजी अब त मरिस भनेर त्यो हँस्या, त्यो हँस्याको फेरि अर्को तनाव आयो, यो दमाईले कहाँ हँस्या हतौडा समातेर हिँड्या भनेर सेन्सर रोक्यो। अब दमाई घरमा त त्यही थियो पालीमा, त्यो बल्ल बल्ल पास भयो। काजीले उल्टै त्यहाँ कुटेर काजी कहाँ पुग्दाखेरि लठेरहरूले कुटेर फर्केर आएर, ए भगवान् मलाई के जन्म दियो यो, मैले आफ्नो छोरीको इज्जत पनि जोगाउन सकिनँ, मेरो सर्वस्व नै लुटियो, भगवान् मलाई मारिदेऊ न, भगवान् मलाई मारिदेऊ भनेर त्यो एउटा थियो। अब अहिले त्यो पुन्टे दमाईको अब त्यो अहिलेको क्रेज छैन। 45 सालको फेरि टेलिभिजनले रि गरिदिए हुन्थ्यो, अब त्यो रिलमा खिचिएको हुनाले गाह्रो भएर होला त्यो सिरियलहरू गरेका छैनन्। अहिले चाहिँ हजुरको गोक्ते काजी,
तपाईँलाई सुरुमा स्थापित गरेको त त्यही पुन्टे दमाईले हो, अब चाहिँ गोक्ते काजी यो मेरी बादशाहीले।
पुन्टे दमाई चलचित्रहरूमा धेरै नाम, अब बाघसिंह हजुरको देउता फिल्ममा बाघसिंह, त्यो 45.5 किलोको माछा भन्नेको एउटा त्यसमा टिकटकहरू पनि धेरैले बनाउनु भएको छ, त्यो एकदमै हिट भएको फिल्म पनि, त्यो डायलगहरू चिनुको डायलग त्यस्तै हिट थियो हजुरको। र अहिले चाहिँ मेरी बादशाही धुर्मुसले र माग्नेले बा पहिला अर्कै क्यारेक्टर थियो गाउँमा, जड्याको क्यारेक्टर दिएको थिएँ, त्यो मैले 4 भाग जति खेलेँ हजुर, त्यो प्रसारण पनि भयो। अनि कान्छो बाबु अमेरिका जाने कुरा आयो 12 पास गरिसकेपछि, अनि त्यो कन्सल्टेन्सीमा त्यो सुटिङकै दिन पुतली सडकमा मलाई लगिदिनु नि भयो भने, अनि मैले त्यहाँ चिने सर एकजना हुँदाखेरि अलिकति सहुलियत हुन्छ भनेर हुन्छ भने सुटिङ थियो डोलेश्वरमा भक्तपुरमा। अनि माग्ने र धुर्मुसलाई गएर आज मलाई अलिक चाँडो छोडिदिनुहोस् है भने, किन र बा भन्दाखेरि बाबु अमेरिका जानलाई त्यो कन्सल्टेन्सीमा जाँदैछ, त्यहाँ म गइदिनु पर्ने छ भने, ए हुन्छ हुन्छ भनेर पठाइदिएँ। अर्को हप्ता चाहिँ मलाई फेरि त्यसरी नै गोख्टे काजीको क्यारेक्टर छ, तपाईँ दौरा सुरुवालमा आउनु पऱ्यो भने हुन्छ भनेर गएँ। ल बा तपाईँको कहाँ जाने रे बाबु? अमेरिका। ल अब तपाईँले बोल्ने डायलगै एउटा यो हो, एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो। गोख्ते काजी हुँ म, गोख्ते काजी। पोखरामा 2टा घर, काठमाडौँमा 3टा घर र यो ठाउँमा 100 रोपनी जग्गा खेत र 50 रोपनी बारी छ मेरो। ए धुर्मुसे, तँ म कहाँ हली बस्छस्? तँ र तेरी श्रीमतीलाई बिहान बेलुका भैँसीको दुध भात घिउ खुवाएर 5000 तलब दिन्छु तिमीहरू दुईजनालाई, म कहाँ हली बस्छस्? यसरी भन्नुहोस् बा भनेर।
कति राम्रो। तपाईँले यसरी अभिनय गरिरहँदाखेरि चाहिँ ठ्याक्कै दिमागमा के आएको हुन्छ, के देख्नुहुन्छ?
त्यो क्यारेक्टरमा यसरी यो है बा भनेर भन्छन्, अलिकति फुर्ती लाउने, धाक लाउने, गोख्ते गोख्ते सोलुमा थियो हजुर।
पात्र नै आँखा अगाडि आउँछ आफूलाई।
त्यो हजुरहरूको आशीर्वाद। अब मैले के न मैले कतै सिक्न पाएँ न कतै पढ्ने, यही गुरु मेरा परिचित गुरु उहाँ मार्फत सिकेँ, त्यसपछि कृष्ण मल्ल सरसँग सिकेँ। अरू चाहिँ मैले मेरा भोगाई, मैले पीडा धेरै भोगेको छु हजुरको, मैले अघि नै भनिहालेँ। मेरो भोगाईमा मैले शोषण पनि म माथि यति भएको छ हजुरको, त्यो बयान गरेर साध्य छैन।
अनि त्यसलाई आशीर्वाद, त्यो शोषणलाई पनि आशीर्वाद सम्झेरै म अगाडि बढिरहेको छु हजुरको।
प्रश्न छ त अरू? उद्धव दाई प्रश्न छ अरू? छैन, ठिकै छ, हामी लगभग अन्त्यतिरै छौँ। मलाई त कुरा सुनिरहनु त अब उहाँको 50 वर्षको यो करियर त हामीले सुनेर 50 मिनटमा किन सिद्धिन्थ्यो र, तर पनि जुन तरिकाले वर्णन गरिरहनु भएको छ लट्ठ भइरहेको छु म। एउटा चाहिँ सबभन्दा ठुलो हामीले आज ऐपछि देखिरहेको हौँ, पढिरहेको हौँ, त्यो सादा जीवन उच्च विचार, एकदम सिम्पल जीवन छ र उहाँको यत्तिको बेरको कुरा गराइमा पनि कतै पनि त्यो अहम तुजुक अथवा आफूमा भएको उसको चाहिँ त्यो मभित्र यो क्षमता छ भन्ने खालको उनै देखाउनुहुन्न, सादा उसमा बस्नुभएको छ। सम्भवतः उहाँको सफलताको कारण यही नै होला जस्तो पनि लाग्छ मलाई। केही प्रश्न हामीलाई यहाँबाट आएको छ, अब विशेष गरी जोरपाटीकै यहाँ दर्शकहरू धेरै हुनुहुन्छ, त्यो भएर जोरपाटीकै प्रसङ्ग पनि छ। जोरपाटीमा मञ्चन भएको नाटक सच्चा प्रेमबाट कलाकारिता सुरु गर्नुभयो, बौद्धमा मञ्चन भएको नाटकमा राजा महेन्द्रले पनि हेरेका थिए भनेर यहाँ लेखिएको छ। सच्चा प्रेमका नाटककार बाबुराजा अर्याल हुन्, यस नाटकका प्रमुख पात्र अच्युत अर्याल थिए भन्ने जानकारी दिनुभएको छ। यो अघिनको सन्दर्भमा चाहिँ सुरुवातमा कुरा त निकाल्नु भयो तपाईँले, तर त्यसपछि फेरि के को सन्दर्भ भन्ने चाहिँ बुझेन कि जस्तो लाग्यो होला। त्यो सन्दर्भ चाहिँ मैले बुझेको थिएँ। कता तपाईँलाई त श्रुतिले, राजाको तत्कालीन छोरी श्रुतिले भेटेर उहाँ त कलाकार भनेर देखाएको पनि स्टोरी मैले पढेको थिएँ कतै न्युजमा हो।
हो हजुर।
कस्तो थियो राजपरिवारहरूसँगको तपाईँको भेटघाट, उठाबसी हुँदाखेरि कहिलेकाहीँ दोहोरो संवाद हुँदा के कस्तो कुरा हुन्थ्यो, के भन्नुहुन्थ्यो?
अब यहाँ अलिकति मैले मेरो जीवनमा भेटघाट भएको कुराहरू अलिकति मैले बिर्सेछु, बुढेसकाल लागे छ भन्ने महसुस भयो। यो जोरपाटीको सच्चा प्रेम नाटक सफल भएपछि त्यहाँ अभिनय गर्नुहुने आदरणीय नायक अच्युत अर्यालज्यू अनि अर्का नायक पनि हुनुहुन्थ्यो, सहनायक हुनुहुन्थ्यो होला, अर्यालै हुनुहुन्थ्यो उहाँ पनि। अनि हेमन्त शाक्य मेन भिलेनमा हुनुहुन्थ्यो, केशव बडालजीहरू बराल, अनि सुवेडी, केशव सुवेडी पनि हुनुहुन्थ्यो। अरू चाहिँ बिर्सेँ मैले। हामी त्यहीँ 12-13 जना थियौँ। अनि नायिका अब हाम्रो पूजना प्रधानकी आमा थिइन्, उमा भनेर उनको नाम थियो। त्यसपछि हजुरको अर्को दोस्रो नाटकमा मैले बौद्ध चक्र लामाज्यू उहाँ नायक हुनुहुन्थ्यो अँध्यारो उज्यालोमा। त्यो सन्दर्भमा कुङ्गा शेर्पाज्यूलाई भेट भयो, गजेन्द्र लामाज्यूलाई भेट भयो, प्रेम आले, नेपालजित लामा, सर्वजित लामा, सम्पूर्ण परिवारले नै असाध्यै माया, त्यो राम्रो छ है राम्रो छ भनिदिएर पनि मलाई अब त्यति बेला फेरि अभावको बेला खाजा खान पनि समस्या हुन्थ्यो हजुरको। अनि हरेक उसमा सहयोग मिल्यो उहाँहरूबाट पनि, त्यसले गर्दाखेरि पनि कलाकारितामा लाग्नलाई अलिकति प्रोत्साहन मिल्यो। त्यसपछि हजुरको प्रदीप सिंह, मेरा आदरणीय प्रदीप सिंह, उहाँसित एकदमै सहकार्यहरू मिल्यो, अवसर मिल्यो। धेरै उहाँको परिवार, उहाँको सम्पूर्ण दाइ भाइहरू, पञ्चनारायण, उहाँले पनि असाध्यै मलाई हेल्प गर्नुभयो यो यात्रामा। त्यो केही पऱ्यो भने हामी छौँ, तिमी गर भनेर। त्यसपछि ब्रेकै लागेन हजुरको यो यात्रामा।
हजुर, अब यो अलि नचलेको भएर अब हामी कार्यक्रमको अन्त्यमा छौँ र कार्यक्रममा धन्यवाद ज्ञापनको लागि मैले दिवस रिजाललाई अगाडि निमन्त्रणा गर्दछु। उहाँसँगको कुराकानीको लागि प्रश्न आएनन् जस्तो लाग्छ। मैले के कति ल्याउन सकेँ सकिनँ। 50 वर्षको उहाँको करियर, उहाँको त्यो सादगी, इमान्दारितासँग एउटा प्रश्न पहिला, एउटा प्रश्नपछि मात्र दिवसजीलाई मैले बोलाउँछु। यो माइक त्यति राम्रो काम गरिरहेको छैन। हुन्छ।
त्यो नाटक, फिल्म, टेलिफिल्म मध्ये कुन चाहिँ खेल्न बढी मजा आउने रहेछ? तपाईँलाई चाहिँ के लाग्यो? नाटकमा कोही बेला लाग्यो भने डर पनि होला, त्यो त लाइभ गइरहेको हुन्छ होइन, कुनमा चाहिँ बढी मजा आउँदो रहेछ?
नाटक हजुर, मेरो पहिलो कर्म नाटक भएको हुनाले नाटकमा जति मजा फिल्म हेरेर खेलेर कहिले पनि आएन। त्यो नाटकमा चाहिँ हजुरको मैले अँध्यारो उज्यालो नाटक गर्दाखेरि स्वर्गवासी अधिराज कुमार धीरेन्द्र शाह, निर शाह, निरराजा सँगै आउनुभएको रहेछ, हेरिरहनु भएको रहेछ। अनि त्यो नाटक सकियो, सकिएपछि मञ्चमा आउनुभयो उहाँहरू। मञ्च पर्दा लगाइसकेपछि मञ्चमा आएर मेरो पिठ्यौँमा राम्रो राम्रो भनिदिँदाखेरि म भावुक भएको थिएँ हजुर त्यति बेला
त्यति बेलाको राजपरिवारले प्रशंसा गर्ने भनेपछि त ठुलै कुरा भयो नि।
एकदमै। अनि हजुरको अर्को कुरो, चक्रव्यूह टेलिफिल्मलाई चाहिँ 1.5 घन्टाको बनाएर त्यो हल खोलिएको थियो भृकुटी मण्डपमा, भिडियो हल, हाइभिजन हल भनेर भन्थे हजुरको। त्यो त्यति बेला चाहिँ त्यो चक्रव्यूह बडा महारानीलाई देखाउने त्यो भन्ने भएको थियो। अनि हामी चक्रव्यूहको टिम, म, मल्ल सर, अशोक शर्माजीहरू, त्यहाँ टिममा जति हुनुहुन्थ्यो सबै कलाकार हामी स्वागत गर्नलाई लाइनबद्ध थियौँ। अनि बडा महारानी, श्रुति अनि दिपेन्द्र, निराज उहाँहरू महारानीको सवारी भयो, हामी सतर्क थियौँ। अनि ठ्याक्क उहाँले देखाउनु भयो त्यो मम्मीको साडी ट्याक्क समातिदिएर पछाडिबाट बडा महारानी सरकार नै झसङ्ग हुनुभएको थियो, त्यो साडी कसले समात्यो भनेर यसो फर्क्यो। अनि हामीलाई देखायौँ भनेर देखाउनु भएको थियो। त्यो क्षण मैले त्यो प्रत्यक्ष देख्ने अवसर मिलेको थियो, त्यही बिन्ती गरेँ।
अब रोकौँ है त। अब दिवसजीलाई म धन्यवाद ज्ञापनको लागि अनुरोध गर्दछु।
यहाँ उपस्थित हुनुभएको सम्पूर्ण अग्रज व्यक्तित्वहरू, साथीभाइहरू र सबै महानुभावहरूमा म यहीँ गोकर्णेश्वर 5 को निवासी दिवस रिजालबाट नमस्कार व्यक्त गर्न चाहन्छु। यस आज चिन्तन चौतारीको कार्यक्रममा हाम्रो प्रमुख अतिथिज्यू रामचन्द्र बाले धेरै आफ्नो अनुभवहरू सुनाउनु भएकोमा म धन्यवाद भन्न चाहन्छु। हामीले आजको यो कार्यक्रमबाट धेरै महत्त्वपूर्ण कुराहरू लिन सकेका छौँ। पहिलो कुरो भनेको जीवनमा धेरै उतार चढाव हुन्छ। जुनसुकै उतार चढाव हुँदा पनि हामी कहिले पनि डाउन नभई समाजको लागि र आफ्नो कार्यक्रम र आफ्नो हरेक कुराको लागि हामीले राम्रो कामसँग गर्नुपर्छ, एकदम अघि बढ्नुपर्छ। र अर्को कुरो भनेको सफल हुनको लागि हामी आफू मात्रै हुँदैन, समाज, परिवार, साथीभाइ, छेउको सबैको पनि भूमिका रहन्छ। मुख्य कुरा भनेको त्यो हुन्छ, हामी हाम्रो जीवन पछि के हुन्छ भन्ने हाम्रो छेउको साथीबाट पनि निर्धारण हुनसक्छ। जीवनमा धेरै नराम्रो अनुभव हुन्छ, त्यो अनुभवबाट पनि हामी निरन्तर कसरी चाहिँ अघि बढ्ने र कसरी त्यो अनुभवलाई राम्रो बनाउने भनेर नि बाले आज सुनाउनु भएको छ, त्यसमा धन्यवाद भन्न चाहन्छु। आज यो कार्यक्रमको लागि म यहाँको सिलिकन प्यालेसको कुमार दाईलाई धन्यवाद र नवराज रिजालज्यूलाई पनि धन्यवाद भन्न चाहन्छु। अनि आज यो यसमा उपस्थित हुन मलाई एकदम रमाइलो लागेको छ र यो चिन्तन चौतारीले अबको समयमा युवाहरूलाई पनि यसै गरी अघि बढाउनु, जस्तै आज मैले यसो हेर्दाखेरि युवाको उपस्थिति अलिक कम देख्न पाएको छु होइन। अब हाम्रो समाज भनेको अहिलेको लागि यो होला, तर अबको 20 वर्षमा त यहाँ हुने मान्छे भनेको युवा नै हो। अहिले यहाँ उपस्थितमा हामीले म्याक्सिमम् 50% पनि युवाहरू लिएर आउन सक्यौँ भने पछिको समयमा यसरी बोल्न, आज म पहिलोचोटि बोल्दैछु होइन, गाह्रो हुन्छ होइन, ढुकढुक हुन्छ, सिक्ने अवसर हुन्छ। यहाँको युथहरू अहिले सिक्नभन्दा पनि धेरै बाहिर बाहिरमा इन्भल्भमेन्ट छ, त्यो कुरालाई हामीले हेर्नुपर्ने छ यहाँ सबजनाले। र यति भन्दै यहाँ मलाई बोल्न अवसर दिनुभएकोमा सबैलाई धन्यवाद दिँदै म मेरो कुराहरू राख्न चाहन्छु। धन्यवाद।
धेरै धन्यवाद। हामीले चिन्तन चौतारी समूहले चाहिँ सधैँ पाएको मान्छेहरू मात्रै किन बोल्ने त, नयाँ पुस्तालाई पनि बोल्न लाउनुपर्छ भन्ने मान्यता राखेका थियौँ र दिवस रिजाललाई नयाँ नवपुस्ताको रूपमा आजको लागि मन्तव्य राख्नलाई यो अनुरोध गरेका थियौँ। अब हाम्रो आउनुभएका हरेक अतिथिलाई चाहिँ हामीले वातावरणप्रति सचेत हुँदै गमला उपहार दिने गरेका छौँ। यो पटकको गमला उपहारको लागि आजको गमला हस्तान्तरणको लागि म अनुरोध गर्दछु त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक धेरै पत्रकारहरूलाई दीक्षित पनि गर्नुहुन्छ, पत्रकारितामा धेरै अगाडिदेखि लागिरहनुभएका हाम्रो क्षेत्रको गौरव। चिन्तन चौतारीमा महिनामा एउटा कार्यक्रम आउँछ, सबैलाई समेटेर पनि सकिँदैन, तर मनमा हामीले सम्झिरहेको हुन्छौँ, हरेक पटकको बैठकमा कुरा गरिरहेको हुन्छौँ। सुरुदेखि नै साथ दिइरहनु भएको छ चिन्तन चौतारीलाई। हाम्रो ऋषिकेश सारथीलाई म आजको अतिथिलाई गमला हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब आजको कार्यक्रमको अन्त्यमा छौँ हामी। चियापान छ, सँगसँगै सँगै बसेर फोटो पनि खिच्छौँ। त्योभन्दा अगाडि हरेक चिन्तन चौतारीको समापनमा हाम्रो मञ्चमा आउनुभएका अतिथिलाई हाम्रा चिन्तन चौतारीका अभिभावक सदस्य भन्छु म, हामी सबैको दाई, लगभग हाम्रो संयोजक उद्धव दाईलाई कलम उपहार दिनुहुन हार्दिक अनुरोध गर्छु। उहाँले हरेक महिना आउनुभएका अतिथिहरूलाई निरन्तर यो तमसोमा ज्योतिर्गमय सोचका साथ कलम उपहार दिने गर्नुभएको छ।
Thank you sir, thank you.
यो सँगै आजको कार्यक्रम यहीँ सकिन्छ र हामी सँगै बसेर फोटो खिच्छौँ, फोटो सेसन गर्छौँ, चियापान गर्छौँ र यहाँ सोध्न नपाइएको मैले त्यो सोध्ने मौका दिइनँ भने क्षमा चाहन्छु, किनभने एक घन्टा बढी बितिसकेको थियो। ती प्रश्नहरू हामी सँगै बुवासँग बसेर सोधपुछ पनि गर्न सक्छौँ अहिले।